प्रिय भक्त सज्जन, भोलि रमाएकादशी अर्थात् 2082 साल असोज महिनाको 31 गते शुक्रबारको यो पावन दिनमा तपाई हामीलाई रमाएकादशी प्राप्त भएको छ। यस एकादशीको दिन यदि तपाई हामीले यस्ता 5 कर्महरू गर्दछौँ भनेदेखि जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुने, मोक्ष प्राप्त हुने, हैन, भगवान लक्ष्मी नारायणको सदैव कृपा आशीर्वाद मिल्ने र घरमा सदैव लक्ष्मीजीको वास हुने चाहिँ नि गर्दछ। तर तपाई हामीले यी 5 कर्महरू भने नभुलिकन गर्नु पर्दछ। अब के के हुन् त यी कर्महरू? यदि तपाई व्रत बस्न सक्नुहुन्न, तपाईको शरीरले साथ दिँदैन भने पनि चोखो निष्ठा खाएर हजुरले चाहिँ नि यस्ता 5 कर्महरू भने गर्न सक्नुहुन्छ। व्रत बसे बराबरको चाहिँ नि फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। आउनुहोस् जानौँ अब यी 5 कर्महरू के के हुन् त भन्दा पहिलो नम्बरमा रहेको छ हजुरले बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गर्दै आफ्नो व्रतको चाहिँ नि सुरु गर्नुपर्दछ। सूर्य नारायण भगवानलाई अर्घ दिनेदेखि लिएर हजुरले बिहानको आफ्नो नित्य कर्महरू समापन गरिसके पछाडि अब हजुरले विशेष शालग्राम देवताको पूजन गर्नुहोस्। यदि लड्डु गोपालको राख्नु भएको छ फोटो, राधाकृष्णको फोटो राख्नु भएको छ भने हजुरले विशेष पूजा आराधना गरेर पञ्चोपचारले स्नान गराएर धूप दीप नैवेद्य अर्पण गर्न सक्नुहुनेछ। अब दोस्रो नम्बरमा हजुरले भनेको दिउँसोको समयमा सुत्नु हुँदैन, कसैलाई पनि गाली गलोच गर्नु हुँदैन, कसैप्रति नराम्रो विचारहरू राख्नु हुँदैन, आफ्नो मनलाई पनि शुद्ध राख्ने, शरीरलाई पनि शुद्ध राख्नु पर्दछ। र तेस्रो नम्बरमा हजुरले भनेको यदि सक्नुहुन्छ भनेदेखि श्रीमद् भागवत गीताहरू पाठ गर्ने, यदि सक्नुहुन्न भने पनि भगवानका रमा एकादशीका व्रतका कथाहरू सुन्ने, स्तोत्रहरू पाठ गर्ने, स्तोत्रहरू सुन्ने, मन्त्रहरूको चाहिँ नि जाप गर्दै अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। र 4 नम्बरमा हजुरले के गर्नु पर्यो त भन्दाखेरि 4 नम्बरमा भनेको साँझको समयमा हजुरले आफ्नो घरमा मन्दिरमा तुलसीको मोठमा दीप प्रज्वलन गर्नु पर्दछ। यदि हामी भगवान विष्णु तुलसी माताको दुवैको चाहिँ नि आराधना गर्दछौँ भनेदेखि घरमा सदैव लक्ष्मीको वास हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हजुरले साँझको समयमा दीपदान गर्न भने नभुल्नुहोला। र पाँचौँ नम्बरमा भोलिपल्ट द्वादशीको दिनमा हजुरले व्रत पारण गर्न सक्नुहुनेछ। पारण गर्नको लागि हजुरले अलिकति जल खाएर विशेष गरेर गरिब दुखी ब्राह्मणहरूलाई दान गरेर वस्त्र दान हुँदै अनाथ आश्रम हुँदै वृद्ध आश्रम हुँदै गएर हजुरले विशेष दान गरेर यसरी चाहिँ नि आफ्नो व्रतको चाहिँ नि पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। पुण्यानुगो गच्छति जीव एक भनेको छ, धर्मानुगो गच्छति जीव एक भनेको।